चाङहरू छोरीहरू लु सबैजनालाई बाई बाई ल। हामी चाहिँ आएर ऊ छोरीले चाहिँ यहाँनिर ऊ खानापिना घरमा पनि हो। साथीहरू हाम्रो गाडी चाहिँ यो है, हामी चाहिँ यहाँसम्म हिँडेर आएको। स्नेहा लु नाना बाई बाई, खेप्यो गएको लु माइत घरबाट पनि निस्। गुड मर्निङ साथीहरू सबैलाई। अहिले म माइत घरमै छु। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु भन्दै चाहिँ यहाँनिर मधेस हेर्नुहोस् है। आज चाहिँ पानी परेर एकदम बाटोहरू पनि राम्रो छ छैन, आज घर जाउँ भनेको साथीहरू हेर्नुहोस् है। आकाशहरू चाहिँ यस्तो छ पानी परेर परेर हो। हामी चाहिँ उता दोकान हिँडेको साथीहरू, आज चाहिँ घर फर्किने अहिले भरे भरे हो। यहाँ चाहिँ म छु हो, पर हिँडेको अब दोकान फुलहरू सबै लडायो साथीहरू आज चाहिँ पानी परेर। यहाँ हेर्नुहोस् न यी सयपत्रीहरू कत्रो हावा चलेको। Good morning.
Good morning. म चाहिँ बिहान गाडी चाहिँ 7 बजी 7:30 बजी रेडी पनि भएको थिएँ, प्यान्ट लगाएर लास्टमा 10 बजी पुरानो थाल्यो।
अँ ला राम्रो भयो नि, राम्रो भयो नि। सिम्बल तरुलहरू पनि लडाएछ। आज चाहिँ कत्रो हावा पानी आएको साथीहरू, गडङ गुडुङ गरेर लाइट छैन यहाँ। यी कोदोहरू सुताएछ हौ साथीहरू। हजुरहरूलाई यहीँ बस्दा बस्दै कोदो सुतेको उठेको सबै देखाइसकेँ मैले। पानीले चाहिँ आज चाहिँ बर्बाद, बाटोहरू छ छैन। यहाँ त झन् पुरै मान्छे पसेर उडेको जस्तो भएछ आज त। उठिसकेको थियो नि हौ, यता पो लडाएछ कोदो त फेरि फेरि आएछ नि। साथीहरू अब चाहिँ म माइतबाट चाहिँ फर्किन आँटेको। यहाँ चाङहरू छोरीहरू लु सबैजनालाई बाई बाई ल। अब यो भिडियो चाहिँ कहिले आउँछ हो, यता माइतको भिडियो चाहिँ अब मैले भक्कु बनाइराखेको छ, अब फटाफट आउँछ है। लु गएको ल, बिस्तारै जानु। ल ल ल अब हिँडेको ल ल लु भाइ रेडी भएर आउनु ल। लु बाई बाई ज्वाइँ, लु हिँडेको भाइ आउनु ल। लु गएको गएको बाई बाई।
पैसा दिएको नि नचापेको फेरि हेर्नु नि कस्तो।
लु भेना लु गएको, अह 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 ल जाउँ।
चक्लेट खानु पो दिएको त अन्त।
दिदीले पैसा दिएको मलाई। लु जाउँ, लु गएको है सबैजना। लु हिँड्यो, लु बाई बाई कान्छा, बाई बाई, खोइ बाई बाई। लु गएको, अब फेरि भेटौँला। लु हिँड्यो है साथीहरू। अब हामी चाहिँ अस्ति बिहानको राति आएको, आज पनि, आज चाहिँ तर अलिक ढिलो। ल हिँडे, लु bye bye Pema, bye bye. ल हिँड्यो, ल अब माथि घर जाने। लु बाई बाई ल माइली नाना। लु गएको, अब बिदा लिँदै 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 माथि घरमा चाहिँ अब यसो लुगासुगा अलिअलि फेरेर चाहिँ सट्टै जाने हो। यस्तो भइरहेछ दिन चाहिँ, पानी चाहिँ भरे पनि आउँछ होला कहाँ। लु नाना बाई बाई, खेप्यो गएको। लु माइत घरबाट पनि निस्केँ साथीहरू। आज पनि बिहानै 8:30मा गाडी जान्छ अरे, स्कुले गाडी, त्यसमै जाने हो। आज चाहिँ धेरै दिनपछि, 5 दिनपछि चाहिँ घर फर्किँदैछु साथीहरू। स्नेहा भाइ पनि जान्छ अरे। ओ आजदेखि चाहिँ हाम्रो नाना एक्लै। लु गएको है, के गर्नु। ललिता गएको ल, खोइ आन्टीहरू निस्क्यो कि गयो? आन्टीहरू गयो? साथीहरू हाम्रो गाडी चाहिँ यो है, हामी चाहिँ यहाँसम्म हिँडेर आएको। स्नेहा भाउजू जो जो यहाँसम्म पुर्याउन आउनु भएको गाडी चाहिँ यहाँ हेर्नुहोस्। ल आइज, सामान ल्याएर आइहाल आइहाल छिटो छिटो। लु हामी पसेको है। लु गाडी चाहिँ यही है। लु है हामी चाहिँ जसनिम भदैनी, यता छोरी, यता नाता नातिनी हो नि त, यता एउटा नातिनी। हामी चाहिँ लु हिँडेको है।
अलिकति जान्छ।
कता जाने एकछिन।
5 दिन पछाडि चाहिँ फाइनली घरमा आइपुग्यो। घरको गति चाहिँ यस्तो भएछ। लु नानीहरू आएको छ, जुगा आएछ के रहेछ भित्रतिर? हाम्रो चाहिँ यस्तो हुन्छ है दैलोतिर जुगा हेर्नुहोस् है साथीहरू। ओ खैनी खैनी खाएर आउँदैछ कहाँ? ल आइपुग्यो रकी उता जा पाहुना खाबम ल चुरी ब्याग पैसिनम
पाहुना खान्ছি पाहुना।
पाहुना काट्दै चुरी च्याको याङला मामा च्याको। हामी चाहिँ आएर ऊ छोरीले चाहिँ यहाँनिर ऊ खानापिना घरमा पनि हो बनमाएर पनि पर्छ नि। यहाँ चाहिँ चिकन फ्राई हुँदैछ हो।
छोरी ठुलो भएको,
त्यो साथीहरू अब चाहिँ हामी खाना बनाएर खाने हो।
छोरी ठुलो भयो भने यस्तो हुन्छ क्या।
छोरी ठुलो भयो भने चाहिँ यति चाहिँ फाइदा छ है। चिकन फ्राई हुँदैछ यहाँनिर कालो कराईमा। यसमा चाहिँ डढ्दैन नि त, सेतो कराईहरू खोज्यो भने त डढेर चाहिँ तमास हुन्छ नि त। अन्त चाहिँ यो र म चाहिँ अब खाना बनाउने, यता भाउजू आफ्नो धन्दामा लागेको छ, आफ्नो आफ्नो काम छ यहाँनिर। लु साथीहरू,
सबै आफ्नो आफ्नो
अर्ग्यानिक किचनमा चाहिँ पाहुनाहरू भात खाँदैछ। भात खान थाल्यो है। लु है ल, यिनीहरूको यो प्यारो किचन पहिलादेखिको कालो भयो भने यिनीहरू चाहिँ यहाँनिर बसेर खान्छ नि त। सम्झना बिर्सना सल ल ल। भाइको जग्गा यही हो, भाउजूको जग्गा यही हो, मेरो जग्गा यहाँ थियो, पिरै छैन। मेरो लागि यहाँ भात पस्किरहेछ। अब चाहिँ हामी खाने हो साथीहरू। यो चाहिँ पानी तताइरहेको छ, तातो पानी छैन रहेछ। साथीहरू खानासाना खाइसकेर चाहिँ यसले कति हालिसक्यो यहाँ?
यहाँ 500 रुपियाँ हालिसक्यो।
500 रुपियाँ हाल्यो दसैँको।
अघि नै भिडियो गर्दैन अन्त।
अघि भन्नुपर्छ दसैँको चाहिँ टिका लगाएको पैसाहरू चाहिँ यसले चाहिँ कन्तुरमा हाल्दैछ साथीहरू। हुनु त यिनीहरूले पैसा राखे पनि मिठा खाइसक्छ हो।
मेरो चाहिँ 2100 भएको थियो।
यहाँनिर चाहिँ 500 चाहिँ हालिसकेछ, मैले ढिलो भिडियो गरेँ नि त। अन्त यी कन्तुर भराउँदैछ है।
म चाहिँ 200 रुपियाँ चाहिँ राख्छु, किनभने मेरो यहाँ सामान किन्नु छ। मिठाई खानु चाहिँ राख्दिनँ, मिठाई खानु चाहिँ राख्दिनँ, सामान किन्नु चाहिँ राख्छु।
त्यो चाहिँ कसरी हालेको? मिठा किन खानु, भात पो खानु पऱ्यो त। यहाँ हेर्नुहोस् है साथीहरू, लु 600 भयो कि कति भयो?
600।
मलाई खुद्रा चाहिन्थ्यो होस् तर हाल्दै।
कत्रो कमाइयो 700।
आमामा हेर्नुहोस् है साथीहरू, पैसा बेसी भएर चाहिँ छैन हाम्रो पैसा।
हाम्रै यति छैन।
यसको त गाइसहरू पैसा त कन्तुरमा खुत्रु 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 भर्यो होला यसको। आमामामा उर्र कति कति
एकछिन भिडियो बनाउनु न, एकछिन बनाउनु न।
बनाइरहेको छु त अन्त भिडियो। ए ल हालेको हालेको छ साथीहरू, गन्ती उसको मनमै होला।
पहिला पनि मैले 2000 कता हालेको, कति हालेको थिएँ, गरिदिनु अन्त।
हाला हाला हात्ती किन्छु भन्छ, राख 100 300 त राख,
यो म सामान किन्नु, पेन्सिलहरू पनि किन्नुपर्छ नि त।
राख्न त त्यो किन सबै हाल्नु, राख राख।
300 राख, आफूलाई साह्रो पर्छ त्यहाँदेखि।
गयो सबै हाल्यो ल।
मैले कहिले भर्खर राख्नु जान्दैछु।
200 चाहिँ उपारेर राखेँ कि यो के किन्नुपर्छ अरे यसले।
पेन्सिल
यो चाहिँ खत्तमै भयो पैसा टाकटुकै हाल्यो साथीहरू।
ब्यागहरू किन्छु, यो चाहिँ मिठाई चाहिँ खाँदिनँ।
ल कन्तुर भरायो, कन्तुर भर्यो ए आराध्य, हाम्रो कन्तुर झन् हामी दिएको छैन नि।
हाम्रो चाहिँ कम्ती छैन, हाम्रो छैन,
म पनि कन्तुर एउटा त ल्याउनु पर्ने हौ, दसैँको पैसा त हाल्नु पर्ने।
एक एक सौ
अब यो मिठाई फेरि खाँदैन नि, अब गयो यसको जिन्दगी।
मिठाई एक
साथीहरू लु नानीहरूलाई चाहिँ यस्तो ल्याइराख्नुपर्छ है साथीहरू।
सजिलो हुँदो रहेछ।
तर यो ठुलो छ नि त दुलो, केही भन्दैन, मेरै पलङ मुनि हुन्छ यो।
पछि चुपचाप हामीले लाँदा पनि के भन्दैन।
आम्मामामामा साथीहरू भर्यो, अब दिवाली कहिले त भर्छौ,
भरि भइसक्यो। अब दिवाली त झन् अब अझै एउटा कन्तुर ल्याउँछु,
आमा फाडिहाल्छ।
आइफोन किन्छु, ठुलो भए आइफोन किन्छु।
के को लागि यो राखेको भन् त?
यस्तो एक कन्तुर मात्रै होइन नि, 4-5 वटा कन्तुरमा चाहिँ भरि गरेर चाहिँ आइफोन किन्छु।
आइफोन किन्नु जोतिहाल्यो। अच्छा लु साथीहरू, के चाहिँ म चाहिँ बारी घुम्नु जाँदैछु। पानी चाहिँ फेरि पर्नु थाल्यो साथीहरू हो। भाउजू र म चाहिँ सब्जी टिप्नु हिँडेको। मेरो यहाँ सागहरू चाहिँ म गएर चाहिँ टिपेन रहेछ, तर यस्तो भयो, पानी नपुगेर हो कि के भएको, खुइलिँदैछ मेरो साग। अब हामी दुईजना चाहिँ बारी हिँडेको, पानी पर्नु थाल्यो।
यहाँ मैले एउटा बाबु रोपिदिएको थिएँ,
के मेरो मुला बारी हेर्नुहोस् साथीहरू, आएन हौ गाजर, माया लाग्दो भएछ पानीले कुटेर हो साथीहरू।
गादा चाहिँ कसो
यहाँ हेर्नुहोस् त, ऊ बी चाहिँ लट्टा लट्टा लट्टा, दुई बहिनी चाहिँ बी टिप्न छैन, त्यहाँनिर मुली रोप्नु पर्ने। छिटो लु पानी पऱ्यो। यहाँनिर हेर्नुहोस् त बी चाहिँ ड्याम्मै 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 सेतो खालको बी। अन्त चाहिँ भाउजू र म चाहिँ बेसी मासु खुवाइ भयो भनेर चाहिँ यो टिप्न आएको।
भक्कु भएछ त नि,
मैले अस्ति टिपेँ त, टिपेर उता पनि लगेको थिएँ त। अन्त बिग्रिने यो निलो खालको त बिग्रिँदो रहेछ नि त,
पाक्नु पनि सुरु भएको होला यहाँ।
बिग्रेछ भने पानीले ड्याम्मै ड्याम्मै साथीहरू। अन्त चाहिँ यो टिप्न आएको नन्द भाउजू चाहिँ
कम्ती जन्म भयो भने त यतिले पनि
पानी पर्न थाल्यो। सब्जीबारी चाहिँ अब 5 दिन पछाडि आएर चाहिँ घुम्दैछु। सयपत्री हेर्नुहोस् दसैँको यसमा, तर बिचरा भाँचेछ नि यो पनि, हिजोको पानीले चाहिँ सयपत्री पनि भाँच्यो। ल यहाँ हेर्नु त सेतो खालको बिँ चाहिँ हामी चाहिँ ठुल्ठुलो टिपेर लान्छु। यो त्यसै फेरि बिग्रिँदो रहेछ नि त पानीले गर्दा। यहाँ हेर्नुहोस् त पानीले यसरी बिग्रिन्छ यी साथीहरू। ल हामी चाहिँ टिपेँ ल साथीहरू, यो चाहिँ फ्याँक्नुपर्छ। हजुरहरूलाई टिपिसकेर देखाउने छु। ल मेरो सागबारी हेर्नुहोस् है, पानीले चाहिँ यस्तो हालत गरेछ है साथीहरू। बँदेल चाहिँ
फुल्लिनु थालेछ नि।
यो खुइलेको चाहिँ टिपेर फ्याँक्नुपर्छ नि त।
खुइलिनु थाल्यो।
बी देखाउनु त भाउजू।
होइन,
यति टिप्यो हामीले चाहिँ बी चाहिँ। साग पनि लैजाउँ भनेको थियो। यहाँनिर हेर्नुहोस् न साग, मैले अस्ति गोडेको हो, नभए नटिप्नु होस् नभए ल भोलितिर।
साग चाहिँ शीतमा टिप्नु हुँदैन।
यहाँ चाहिँ बिचमा चाहिँ पस्यो भने जुगा चाहिँ कति छ भाउजू?
यहाँ
यहाँ म त पल्टाउँदै पो जाँदै थियो जुगा त। अब
यहाँ हेर्नु, बी एकै झ्याङ मात्रै उम्रेको छ त यहाँ। मैले अहिले नै रोपेको।
मेरो यहाँ झार आएछ साथीहरू, उहाँ पर झन् खतरा आएको छ हो। हामी अहिले साग नटिप्ने शीतमा। पानी पर्नु थाल्यो साथीहरू, हेर्नुहोस् है। पानी चाहिँ योपालि चाहिँ जारी छ है, जारी दसैँमा चाहिँ हो।
कुकुरले खाएको थियो नि।
अस्ति मैले बनाएको थिएँ, फेरि पसेछ त्यो कुकुर। साग हेर्नुहोस् यस्तो दामी छ छनु चाहिँ, तर झार पनि साथसाथमै आउँछ साथीहरू। अब चाहिँ हामी घरतर्फ लाग्यो।
यहाँ त भ्याउँदैछ नि।
ऊ काँक्रा पनि रहेछ, त्यो चाहिँ भाउजूले देखिरहनु भएको थियो रहेछ, मैले यादै गरेँ, तर म खोकेर अन्त काँक्रा पनि पाएँ साथीहरू।
म अस्ति अचार बनाउँ भनेको नि, सबै खोक्नेहरू लैजाउँ नि।
अर्को पनि छ। ऊ काँक्रा लैजाउँ लैजाउँ, यसो जुलाएछ ऊ काँक्रा दुइटा है।
भोट पनि मरेछ।
ऊ दुइटा काँक्रा पनि पायो अब।
तर यो त को नि ठुलो भएको रहेछ को।
ल है साथीहरू, अब चाहिँ बेलुकाको खानापिनाको यहाँ हेर्नुहोस् है, सिम्बली चाहिँ मेरो माइत गाउँबाट ल्याएको चाहिँ सिम्बल तरुल चाहिँ पाक्यो। मेरो नानाले दिनुभएको, योन्जनले नानाले दिनुभएको सिम्बल तरुल हेर्नुहोस् है। अघि मैले यसमै बिँ ल्याएको थिएँ, बिँ खन्याएर धोएर चाहिँ फेरि यहाँ सिम्बली तारेको, पकाए पनि बिग्रि त हाल्छ हो, त्यो भएर चाहिँ पकाइहालेको। यहाँ हेर्नुहोस् है, यहाँ मेमी